धेरै समय अगाडि यहाँ नगरकोट बस्ती बसाउनुभन्दा पहिलादेखि नै यहाँनिर एउटा फोहोर फाल्ने ठाउँ जस्तो भइरहेको थियो, भत्किएको ठाउँ। अनि यहाँसम्म ड्रेन बनेको थियो यो डोजरको पछाडिसम्म। अनि त्यसको अगाडि चाहिँ एकदमै फोहोर फाल्ने ठाउँ अनि पानीले बाढीले यसरी गहिरो बनाएको एउटा स्पेस थियो। त्यहाँनिर चाहिँ अब आज हाम्रो धरान 11 को वडा अध्यक्षज्यूको पहलमा चाहिँ यहाँनिर अब ड्रेनलाई चाहिँ सम्पन्न गर्नको लागि नगरबाट डोजर मगाइएको छ र यहाँ अब काम सुरु भइरहेको छ। धेरै लामो समयको यहाँनिर हामीले सरसफाइहरू पनि गरिरहेको हुन्थ्यौँ, पुरपार पनि गरिरहेको हुन्थ्यौँ। त्यो समस्या चाहिँ अब समाधान हुँदैछ र यता यो ड्रेनलाई पनि जोड्नुपर्ने भएको हुनाले यो डोजर आज यहाँनिर आएको छ। अनि यसलाई चाहिँ त्यो माथिबाट आउने फोहोरहरू सबै यता बस्तीतिर जान्थ्यो। अनि त्यसलाई चाहिँ समाधानको लागि यसलाई नै यो ड्रेनलाई नै जोडेर तलसम्म खोलासम्म लाने विचार हामीले गरिरहेका छौँ। अनि यहाँ सानो स्पेस बनाएर यहाँबाट चाहिँ एउटा स्टेप बनाएर यो माथिको ड्रेन यहाँसम्म थियो, त्यो ड्रेन चाहिँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, यहाँ फोटो खिच्दै हुनुहुन्छ। त्यो ड्रेनलाई चाहिँ यहाँ तलसम्म जोड्ने प्रयास गरेका छौँ। नमस्कार वडा अध्यक्षज्यू।
नमस्कार नमस्कार।
ल यहाँ हजुरहरू आज के पो गर्दै हुनुहुन्छ यो ठाउँमा?
यो आज हामी यो चाहिँ के अरे ढल सर्दुमा यो के अरे अलपत्र थियो, यो पहिले अधुरो थियो।
हजुर
यसलाई चाहिँ प्रदेश बजेटमा हामीले माग गरेका थियौँ। त्यो रु 10 लाख परेकोमा यो अहिले 50 मिटर गरेर उब्रिएको थोरै पैसा उब्रिने भएर नगरकोटको जुन चाहिँ अधुरो चाहिँ के अरे बनिएको छ, बन्दा बन्दै बजेटले नपुगेकोलाई त्यहाँ जोड्ने के अरे हामी त्यसको चाहिँ प्रयत्नमा छौँ।
हजुर हजुर ए हजुर हजुर। यो चाहिँ आज यो खन्ने कार्यक्रम हुन्छ अनि काम चाहिँ कहिलेबाट सुरु हुन्छ होला?
होइन, यस काम सुरु भएको यो खन्ने मात्रै होइन, काम सुरु भएको यो हामी समय एकदम के अरे नाजुक पाबन्दीमा छौँ।
हजुर
यसले गर्दा यो आज खनियाएर अनि भोलि पर्सि गर्ने भन्ने, आज सुरु गरेपछि उहाँले यसैलाई मैले उहाँलाई भनिसकेको छु कसरी गर्ने भन्ने कुरा, पानी यहाँ बार्नुहोस्, पानी बाहिर फेल्नुहोस् र तपाईँहरू काम गर्नुहोस् भनेर उहाँलाई मैले भनिसकेको छु।
हजुर
काम भोलिदेखि नै सुरु गर्ने।
ए हजुर। ए सामान झरेको छैन त अहिलेसम्म?
सामान उहाँले चाहिँ भोलिदेखि नै झारिहाल्नुहुन्छ, गरिहाल्नुहुन्छ सामान।
ए हजुर। यो जम्मा कति मिटर जति होला यहाँ योजना चाहिँ?
यो अहिले हामी खोलासम्म पुर्याउनुलाई के अरे 45 किलोमिटर, 45 मिटर, अनि त्यहाँनिर त्यो ढललाई बचाउनुको लागि 7 थान जति जाली छ।
हजुर हजुर
त्यो जाली चाहिँ नि हामीलाई जाली दिनुहोस्, हामी समुदायबाट लाउँछौँ भनेका छौँ।
हजुर
त्यो चाहिँ माथिल्लोपट्टिबाट जाली लाउने, अनि तल मुखी मुनि यो ढल जहाँ जान्छ त्यहाँ चाहिँ तल पनि माटो दब के अरे खनेर जाली दुईवटा जति जाली लाउने।
हजुर हजुर।
त्यो चाहिँ किनभने यहाँको पानी सधैँ जाँदा तल नखोलियोस् भनेर जाली उपरमा लगाएर त्यसको उपरमा चाहिँ पानी झार्ने योजना छ।
अनि यहाँ ढुङ्गाहरू प्रयोग हुन्छ, त्यो ढुङ्गा चाहिँ यहीँबाट उठाउने हो या पर बाहिरबाट ल्याउने के छ योजना?
यो ढुङ्गा होइन यहीँबाट प्रयोग भए पनि जहाँबाट प्रयोग भए तापनि, तर यी सबै स्थानीयसँगको सहकार्यमा सबै कुरो चाहिँ मिल्दा मिलाउने र गर्दा राम्रो काम गर्नुपर्छ भन्ने हो।
ए हजुर हजुर हुन्छ
ढुङ्गा त अब यहाँनिर तल चाहिन्छ, अब अलिक चाहिन्छ, चाहिँदाखेरि यहीँको स्थानीयसँग हामीले गर्दा के गर्ने भन्ने कुरा उहाँले त्यसलाई जसरी इस्टिमेट गर्छ त्यो मुताबिक काम।
हुन्छ, ठिक छ। अनि यताको यो अपुरो रहेको यो ड्रेन चाहिँ कहिले जोडिन्छ होला यो चाहिँ?
यो सक्ने बित्तिकै यसलाई जोड्ने हो।
यो सँगसँगैको?
यसलाई हामी जति सक्छौँ कति भ्याउँछ त्यो त्यति यसै सँगसँगै जोडिदिने।
हजुर हुन्छ, धन्यवाद हजुरलाई।
धन्यवाद। र यहाँलाई पनि धेरै धेरै तपाईँको चाहिँ नि यो च्यानल हेर्ने, युट्युब च्यानल हेर्ने सम्पूर्णलाई शशिका के अरे शशिकलै छैन तपाईँको के छ, शशिकला युट्युब च्यानल हेर्नुहुने सम्पूर्णलाई सबैले हेरेर यसलाई चाहिँ प्रतिक्रिया दिनुहोला।
हजुर शशिकला नै छ अहिलेलाई।
काम राम्रो छ भन्ने कुरो हो, नराम्रो छ के छ, मैले कति बोल्नु जाने कति जाने, तर जे काम हुनुपर्छ यथोचित ढङ्गले काम हुनुपर्छ भन्ने मात्रै मेरो मान्यता हो।
हजुर हुन्छ, धन्यवाद।
त्यो तल साकेला थानदेखि ठाडो आउँछ नि, त्यो कस्तो दामी छ होइन?
हजुर हजुर। त्यो म यो ड्रेन बनाउनु थालेको 3 दिन पछाडि त्यहाँ थालेको। म त्यहाँ त गइरहन्छु नि।
त्यो चाहिँ श्रमदानबाट बनेको।
होइन, त्यस्तो खालको प्रविधि अप्नाएको।